ल साथीहरू होइन, अनि औरही बजार चाहिँ एकदमै यस्तो छ दृश्यहरू।
ल यता देखा त मलाई
ल उहाँ हुनुहुन्छ।
ल आजको यो औरही बजारमा आएर चाहिँ हामी यहाँ बङ्गुरको मासु खाँदैछौँ। यता देखा त बङ्गुरको मासु, पोर्क मिट एकदम स्पेसल र यहाँको देशी दारू कडक थोरै चुस्की।
तर चुस्की चाहिँ हान्नुहुन्न उहाँ। उहाँ चाहिँ मेरो दाइ हो होइन, उहाँसँगै म आएको हो र म पनि आएको छु, उहाँ र म सँगै आएको हो। र अनि त्यसै गरी चाहिँ उहाँले नै मेरो चाहिँ भिडियो गरिदिनु भएको हो, क्यामेराम्यान हुनुहुन्छ आजको उहाँ। अनि देख्न सक्नुहुन्छ औरही बजार एकदमै भिड छ, यहाँनिर एकदमै भिड छ। खानुमा भन्नुहुन्छ भने एकदम तातो तातो होइन, एकदम स्पेसल। यहाँ जताततै जे जे खाए पनि तपाईँले पाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ सबैजना।
यहाँ ल बङ्गुरको मासु खानु ला देखा त यहाँ।
बङ्गुरको मासु उहाँ हाम्रो च्वाचेको मासु चाहिँ
हाम्रो ससुरा र ज्वाइँको साथीले आज हामीलाई बङ्गुरको मासु खुवाइराख्नु भएको छ औरे बजारमा।
उहाँ हुनुहुन्छ।
ल बस अब
म एक राउन्ड हानेर आउँछु क्या, म त कहाँ खान्छु
बङ्गुरको मासु।
नखाने क्या, नखाने, म केही नखाने। अहिले रोटी खाएको नि त मैले। तपाईँ खाँदै गर्नु ल। ल तपाईँहरूलाई म एक राउन्ड घुमाइदिनेछु होइन साथीहरू। औरही बजार भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ रहेको छ खानाको, एकै ठाउँमा छ। यो चाहिँ एकदम स्पेसल खानाहरू पाइन्छ यहाँनिर चाहिँ। त्यसै गरी तपाईँहरूलाई लानेछु म। अर्को कपडाको पनि छ। यो चाहिँ रह्यो हाम्रो खानाको लागि होइन, यो बजार यो साइडमा। त्यो अर्को साइडमा पनि रहेको छ। त्यो साइडमा चाहिँ रहेको छ तपाईँको कपडा पसलहरू रहेको छ। यो साइडमा। र तपाईँहरूलाई चाहिँ म त्यो साइड, अघिको साइड भनेको चाहिँ खानाकोहरू मात्र थियो है। अनि अब चाहिँ म तपाईँहरूलाई कपडाको पसलहरूको साइड लिएर जान्छु। कपडाको पसलहरू भएको साइडमा कपडाहरू पनि त्यहाँनिर धेरै पसलहरू राखेको छ। यो औरही बजारमा भिड देख्न सक्नुहुन्छ, यति भिड छ कि होइन, यति भिड छ कि यति ठुलो बजार छ यो। ल तरकारी देख्न सक्नुहुन्छ, तरकारीहरू, कोपीहरू। ल यस्तो छ है गाइज, ल देख्न सक्नुहुन्छ। अब चाहिँ म कपडाको मार्केटभित्र अगाडिभित्र छिर्नको लागि म गइरहेको छु। र यो चाहिँ कपडाको मार्केट हो होइन। यता यो साइडतिर चाहिँ एकदमै पुरै कपडाको मार्केट भएको छ। यो साइड पुरै देख्न सक्नुहुन्छ कपडै कपडा छ, पुरै कपडै कपडा हो। त्यसै गरी अब तपाईँहरूलाई म अझै पनि भित्रै लिएर जानेछु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्न सक्नुहुन्छ। यो चाहिँ कपडाको मार्केट हो है, होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ कपडाको मार्केट, यो रहेको छ कपडाको मार्केट होइन। यो कपडाको मार्केट रहेको छ। यो साइडमा अलिकति साइडमा पर्छ, अघिको साइडभन्दा अलिक बेग्लै पर्छ कि। अघिको साइड र यो साइड चाहिँ अलिक फरक छ। तरकारीको साइड होइन, सब्जीहरू पाउने साइड भयो, अनि कपडाको साइड भयो, अलिक बेग्लै बेग्लै छ, एकै ठाउँमा छैन, गाजङ गुजुङ साइड साइडमा छ। अनि यो चाहिँ औरही बजार हो, तपाईँहरूलाई मैले भनिसकेँ। यो साइडमा चाहिँ कपडै कपडा पाउँछ र अर्को साइडमा चाहिँ त्यहाँ अर्को साइडतिर चाहिँ पाउँछ त सब्जीहरू पाउँछ। सब्जीहरू तपाईँ जे खाए पनि होइन त्यो पाउनेछ। र मासुहरूको भयो, मासुहरूको पनि छ, मासुहरूको पनि तपाईँले चाहिँ लान सक्नुहुनेछ, त्यो कुराहरू पनि छ। मासुको पसल चाहिँ उता अर्को साइड तपाईँहरूलाई मैले अघि नै देखाइसकेँ। र यो चाहिँ कपडा पसल रहेको छ, कपडाको मार्केट देख्न सक्नुहुन्छ, कपडै कपडा छ। यो लाइन चाहिँ पुरै कपडै कपडाको हो कि, कपडाको दोकानै दोकान छ यो लाइन चाहिँ होइन। यो लाइन चाहिँ पुरै कपडाको दोकान हो, यो लाइन चाहिँ पुरै कपडाको दोकान हो।
ऊ वाला कपडा।
ल अब चाहिँ म सब्जीको दोकानतिर छिर्दैछु है। सब्जी एकदम सब्जीको दोकानतिर छिराउँदैछु तपाईँहरूलाई म। अब यहाँदेखिको चाहिँ एकदम अब चाहिँ सब्जी आउँछ, यो चाहिँ सब्जीको दोकान हो। ल गाइस यस्तो छ है, यो चाहिँ तरकारीको मार्केट भयो होइन। यो साइडतिर चाहिँ जब हामी चाहिँ यो औरही बजार छिर्छौँ, भित्र छिरिसकेपछि चाहिँ राइट साइडमा रहेको छ तपाईँको कपडा पसलहरू होइन, कपडाको मार्केट। र तपाईँको सेन्टरमा रहेको छ मासु पसलहरू रहेको छ होइन। अनि हेर, अनि राइट साइडमा चाहिँ तपाईँको मासु पसलहरू रहेको छ। सेन्टरमा चाहिँ तपाईँको अब खानाहरूको नास्ताहरूको लागि त्यो पसल रहेको छ।
सीतामढ़ी में कपड़ा किनते किनते ई सब 8 बजा।
अब म चाहिँ घर जानुपर्ने हुन्छ गाइज। अब यहाँनिर चाहिँ रात परिसकेको छ होइन। अब म चाहिँ घर जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म अब फेरि पनि अघिको दाइ भएर जानुपर्ने हुन्छ, जुन चाहिँ च्वाचेको मासु खाइरहनु भएको थियो। मधेस तराई पर्छ नि त यतातिर, अनि यता मधेसी ल्याङ्ग्वेज चाहिँ अलि धेरै बोल्छ कि, मधेसी ल्याङ्ग्वेज चाहिँ अलि धेरै बोल्छ यहाँ होइन, त्यस्तो हो कि। ल औरही बजार तपाईँहरूलाई कस्तो लाग्यो है गाइज, प्लिज कमेन्ट गरिदिनु होला होइन, अरूलाई सेयर पनि गरिदिनु होला। तपाईँहरूको साथीहरू भयो होइन, तपाईँहरूको आफन्तहरू जति पनि हुन्छ नि उनीहरूलाई पनि सेयर गरिदिनु होला। र तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ औरही बजार। बर्दिवासबाट चाहिँ तपाईँहरू चाहिँ यता पश्चिमतिर पर्छ, पश्चिम पर्छ तपाईँको ठ्याक्कै 10 किलोमिटर लाग्छ यतातिर आउनुलाई। ल हाम्रो दाइले चाहिँ यहाँ च्वाचेको मासु चाहिँ रेडबुलमा च्वाचेको मासु चाहिँ खाँदै हुनुहुन्छ। ल उहाँ हुनुहुन्छ, को हुनुहुन्छ उहाँ, को हुनुहुन्छ दाइ भन्नु? तपाईँको नाम के हो भन्नु त?
मेरो नाम प्रमोद राई।
हामी कसरी के कारणले भेट भयौँ भन्नु त?
यहाँ चाहिँ उहाँ ज्वाइँको औषधि पुर्याउन आएको। म अब अहिले अब 2-4 दिनपछि म गइरहेको छु साथीको कहाँ, अनि त्यही औषधि पुर्याउन आएको हो उहाँहरू।
तपाईँको के अरे नाम भनिदिनु त?
प्रबोध राई।
प्रबोध राई। उहाँ चाहिँ प्रबोध राई हुनुहुन्छ। खासमा हामी यहाँ आउनुको एउटा कारण चाहिँ त्यो रहेको छ, उहाँ दाइको चाहिँ ससुरोको के अरे दाइ, उहाँको ससुरोको चाहिँ दबाई चाहिँ होइन उहाँलाई पुऱ्याइदिनु पर्ने हुन्छ होइन। किनभने हाम्रो दाइको ससुरा र उहाँ चाहिँ सँगै बस्नुहुन्छ, घरमा बस्नुहुन्न, काम गर्नको लागि यता हुनुहुन्छ, विदेश होइन, विदेशमा चाहिँ सँगै बस्नुहुन्छ।
मलेसिया।
ए विदेशमा चाहिँ सँगै बस्नुहुन्छ, विदेश जानुहुन्छ हो?
हो।
उहाँ विदेश जानुहुन्छ अरे। अनि मलेसियामा हाम्रो दाइको ससुरो हुनुहुन्छ, उहाँको औषधि चाहिँ उहाँले पुऱ्याइदिनुहुन्छ। त्यस कारणले हामी चाहिँ औषधि पुऱ्याउनलाई आएको थियौँ र उहाँ दाइलाई चाहिँ हामीले यो औरही बजारमा भेट्यौँ होइन। र औरही बजार हामी घुम्यौँ होइन, एकदमै ठुलो रहेछ, एकदमै ठुलो, एकदम
ल भन्नु।
अर्कै खाँदै भन्नु, त्यसको भएको उनीहरूलाई थाहा छैन के।
रमाइलो रहेछ होइन, त्यस्तो रहेछ। ल गाइजहरू होइन खाँदै हुनुहुन्छ
ससुरो हो, अर्को ससुरो हो मेरो,
राजकुमार।
जी, त्यहाँ हेर्नु
लोकबहादुर। तपाईँको ससुर हो?
साथीहरू होइन। अब चाहिँ हामी चाहिँ यो औरही बजार होइन घुमिसक्यौँ, डुलिसक्यौँ र तपाईँहरूलाई पनि घुमाइसक्यौँ, डुलाइसक्यौँ।
बिदाई।
र अब चाहिँ
त्यो हेलमेट लिएर आएछ, हेलमेट जा।
हेलमेट दाइले फेरि हेलमेट छुटाउनु भएछ होइन। होइन गाइज, दाइले चाहिँ हेलमेट छोड्नु भएछ अघि खाएको ठाउँबाट, अनिखेर दाइले चाहिँ लिएर आइज भनेर भन्नुभयो। अनि त्यसपछि म हेलमेट लिन गएँ, हेलमेट लिएर आएँ होइन। अब चाहिँ म बजारबाट चाहिँ होइन बाहिर निस्किँदैछु। यो चाहिँ बाहिर निस्किने बाटो हो है। म चाहिँ अब बाहिर निस्किँदैछु, अझै घर जान आँटेको। अब तपाईँहरूलाई मैले सबै देखाइ पनि सकेँ र लोकेसन पनि दिइसकेँ। अझै पनि भन्न चाहन्छु म होइन, तपाईँहरू बर्दिवासबाट चाहिँ पश्चिमपट्टि आउन सक्नुहुन्छ। पश्चिम 10 किलोमिटर यता रहेको छ यो बजार चाहिँ, एकदमै ठुलो छ बजार होइन। तपाईँहरूले यहाँनिर जे कुरा पनि पाउन सक्नुहुनेछ, तरकारीदेखिको लिएर कपडादेखिको लिएर होइन, सब्जीदेखिको लिएर चाहिँ होइन हरेक चिज छ यहाँनिर। तपाईँहरूलाई मैले देखाइसकेँ। र अब चाहिँ म बाहिर निस्किँदैछु गाइस। बाहिर निस्किँदा पनि यतिसम्म भिड छ, देखिसक्नुहुन्छ होइन, यस्तो छ। ल गाइस होइन, तपाईँहरूलाई मेरो अब कस्तो लाग्यो यो भिडियो प्लिज कमेन्ट गरिदिनु होला र आशा छ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने। मेरो चाहिँ यो नयाँ च्यानल हो है, सब्सक्राइब गरिदिनु होला, सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला, अल्छी नमानिकन होइन। ल आजको लागि चाहिँ यति नै छ मेरो भिडियो। फेरि भेट्नेछौँ हामी अर्को नेक्स्ट भिडियोमा। ल त।